साथीहरू नमस्कार। सकायल क्षेत्रबाट डडेलधुराको गन्यापधुरा गाउँपालिका वडा नम्बर 3 यो सकायल फाँट हो। यो जुन सेती लोकमार्ग छ महाकालीबाट छुट्टिन्छ, डाक्टर केआई सिंह राजमार्ग पनि भन्छ यसलाई, स्याउलेदेखि दिपायल जोड्ने। खासमा यो सडकको मुनि एउटा ठुलो फाँट छ। यो फाँट खाद्यान्न बालीका लागि उपयुक्त छ। आज म यो सकायलमा घुम्न यसपालि एउटा यहाँ के छ भने नयाँ कार्यक्रम सुरु भएको छ कृषि ज्ञान केन्द्र डडेलधुराबाट, यो बृहत खाद्यान्न उत्पादन कार्यक्रम। र यहाँ दुई खेती मात्रै गर्नुहुन्थ्यो किसानले। मेरो पछाडि देख्नुहुन्छ यो मकैको बोटहरू छ। यसपालि गहुँ लगाउने, कार्तिकमा मङ्सिरमा गहुँ लगाउने अनि फागुन चैतमा गहुँ भइसक्छ। त्यस पछाडि जमिन बाँझो रहने, केही जमिनमा केही खेतमा बेर्ना राख्ने धानको, अनि असारमा आएर रोपाइँ हुने, अरू सबै बाँझो हुन्थ्यो। यसपालिदेखि यहाँ यो बृहत खाद्यान्न उत्पादन क्षेत्र भनेर एउटा कार्यक्रम तोकेर यहाँ बनाइसकेपछि स्थानीयहरूले मकै लगाउनु भएको छ। यो हेर्न घुम्न आएको छु। यो बेसी खोलाको बेसिन एरिया एउटा डडेलधुराको यो राम्रो उत्पादन हुने क्षेत्र पनि हो। हेर्छौँ, घुम्छौँ। मकै खेती त गर्नुभएको थियो, तर समस्या यसपालि खडेरी भयो। हिउँदमा पनि त्यति धेरै वर्षा भएन। यो चैतमा अलि पानी पर्यो एक दुई दिन, वैशाखमा पनि 2-3 दिन लगातार पर्यो, 18, 19, 20 गतेतिर। त्यस पछाडि पानी नपरेर यो मकैहरू पनि सुक्दैछ। बेर्नाहरूमा पनि यहाँ पाँच छवटा टोलहरू छ, झगडा हुन्छ। यता खोलाबाट पानी ल्याएको छ अरे, नहर कुलो छ, झगडा हुन्छ भन्ने कुरा सुन्यौँ हामीले। ओहो, रमाइलो गार्डन छ। हामी सबै ईश्वरका सन्तान, नर नारी जाति वंश सब एक समान, सेवा नै धर्म हो भनेर लेखेर लगाउनु भएको छ। यो मन्दिरमा गार्डनसँगै यी भनाइहरू छन् उहाँका। प्राणघातक पदार्थ शराब, धुम्रपान अन्य कुनै पनि सेवन नगरौँ। मठ मन्दिर गाउँ समाज सुन्दर शान्त गरौँ। यो मष्टा देवताको मन्दिर यो सकायलको बीच बीच भागमा नै छ। यतापट्टि पूर्वतर्फ खोला अनि पश्चिमपट्टि माथि त्यो केआई सिंह राजमार्ग र माथि पहाड, अगाडि पछाडिपट्टि सबैतिर फाँट, बिचमा मन्दिर।
हेरबाड गरिएको छ।
कोरोनाको पालामा कोरोना आयो हाम्रो चाहिँ देशमा, संसारभरि नै। अनि यसमा चाहिँ सबैलाई एउटा पिर आयो, चिन्ता आयो सबै आमा बुवाहरूलाई, हाम्रो छोरा विदेशमा छ अनि के अरे बुहारी विदेशमा छन्, अब कसरी चाहिँ मतलब यिनीहरूको संरक्षण होला, यो कोरोनाले उनीहरूलाई चाहिँ कसरी चाहिँ मतलब बचिला भनेर मष्टा देवतामा आस्था आयो सबैलाई। आस्था आइसकेपछि हे प्रभु हाम्रो बच्चाहरूलाई यो चाहिँ मतलब यस्तो आइ नलागोस् समस्या भनेर सबले 50, 60, 10, 20 गरेर कमसेकम हजुरको चाहिँ सकायलभरिको मान्छेले
यहाँ सकायलको गाउँलेहरू सबैले। यहाँ कति टोल छ? 5-6 वटा टोल छ।
5-6वटा टोल छ।
के के नाम छ दाइ?
अनि चाहिँ मतलब हामी धामी, काठाई, बिष्ट, पार्की, साई, देउबा, यी धेरै जातिको चाहिँ मतलब के अरे समूह छ, सङ्गम।
अधिकांश काम गर्ने इन्डियातिरै थिए बढी जसो।
धेरै जसो इन्डिया थिए, विदेशमा पनि थिए।
हजुर।
हामीहरूको चाहिँ बालबच्चालाई केही नहोस् भनेर मष्ट देवतालाई आराधना गरेर हे प्रभु उनलाई चाहिँ मतलब समस्या नआओस् भनेर सबैले भेटी स्वरूप अनि यो कमसेकम 60,000 जति पैसा उठ्यो। अनि त्यसपछि चाहिँ मतलब यो त्यही चाहिँ मतलब बेलाको कोरोनाको बेलाको चाहिँ मतलब सबैले चढाएको चन्दाबाट बनाइएको यो घन्टी हो।
अनि जे माग्नु भएको थियो त्यो भयो कि भएन?
एकदम कसैलाई केही भएन, कसैलाई केही भएन, सब खुसी भए, खुसी छन् अहिलेसम्म चाहिँ मतलब आस्था यसैको छ, मष्ट देवताको आस्था छ। अब मष्ट यो के हो भने हाम्रो यो यसलाई बैजनाथ पनि भन्छ, यो मष्टलाई मष्ट बैजनाथ भन्छ। अनि यसलाई हजुरको चाहिँ मतलब मष्ट मान्डु गाविसको नाम नै यही मष्ट देवताबाट भएको
पहिला मष्टमाण्डु गाविस थियो।
हो। मष्ट मान्डु गाविस थियो नागीमल्ल राजादेखिको हो यो चाहिँ मतलब यसको चाहिँ मतलब नागीमल्ल राजाले यो मष्ट देवतालाई धेरै मान्थ्यो। 52 मुरी बिउ जाने गुठी चढाएको हो नागीमल्ल राजाले मष्ट देवतालाई। हो, त्यस्तो चाहिँ मतलब पहिलेदेखि शक्तिशाली हुन्।
यो ठाउँमा मस्टा कसरी स्थापना भयो, स्थापित भयो, केही जान्ने
ए यो मष्ट हजुरको चाहिँ के भयो भने खास यसको स्थापना माथि धामी गाउँमा छ ठुलो मन्दिर, र यो चाहिँ मतलब स्थापना पहिले यो चाहिँ मतलब नागी मल्लको राजाको पालामा यहाँ चाहिँ मतलब मष्ट देवता र अनि त्यो नागी मल्ल बसेर अनि यहाँ स्थापना गरे तिनीहरूले, घाँटसाँट ल्याएर स्थापना गरे। अब मेरो मोटामोटी चाहिँ ए त्यो त भएन, यो अभिलेखहरू त्यस्तो छैन।
किन गरे भन्ने केही त्यस्तो अभिलेखहरू काहीँ केही शिलालेखहरू, ताम्रपत्रहरू?
अब खास चाहिँ जति पनि हामी पूर्व यो पश्चिमी छौँ, के अरे सुदूरपश्चिम महाकाली, सेती, कर्णालीसम्मको मान्छेहरू हामी सब कुमिया हौँ। हामी यो टाइम टाइममा कोही अगाडि आयो कोही पछाडि आयो, हामीले त्यहीँबाट आफ्नो कुले देवतालाई आफ्नो डोकोमा जहाँ बस्यौँ त्यही रुखमुनि यसको स्थापना गऱ्यौँ। त्यसपछि गएर त्यहाँ चाहिँ कसैले सानो दियो लिएर आए, कसैले त्रिशुलले, कसैले घाँडले त्यहाँ स्थापना गरे। बिस्तारै बिस्तारै अनि यो के अरे रुखमुनि राखेको त्यो स्थापना अनि चाहिँ मतलब काठको मन्दिर बनायो, काठको माडो बनायो, त्यसपछि गएर पाथरको बनायो। अहिले हाम्रो चाहिँ मतलब युग परिवर्तन भयो, सिमेन्टको युग आयो, अनि हामीले सिमेन्टको पनि प्रयोग गरेर अहिले यहाँसम्म पुर्यायौँ।
उहाँ धामी दाई कृषि प्राविधिकबाट रिटायर हुनुभएका, उहाँले चराहरू बोल्दै हुनुहुन्छ, क्या मजाको प्रकृतिको मजा छ। यो फुलका बोट बिरुवाहरू रोपेर, यो चट्टान हो अरे, पुरै चट्टान ढुङ्गै ढुङ्गा भएको ठाउँ। यो खेतबाट माटो ल्याएर मागेर अरूहरूसँग, खेतवालासँग होइन, उनीहरूसँग माटो मागेर यहाँ राखेर रोपेर अनि यो बगैँचा बनाएको भन्दै हुनुहुन्थ्यो, अघि सुनाउँदै हुनुहुन्थ्यो। एकछिन हेरौँ भन्ने उहाँको विशेष आग्रह नै भयो, त्यसकारण आएँ। गार्डन राम्रो छ, सबैतिर फुल रोप्नु भएको छ मन्दिरको चारैतर्फ दायाँ बायाँ। श्री मष्टा देवताले हामी सबैको सद्बुद्धि देऊन् भनेर यहाँ लेखिएको छ। ठुलो ठुलो सिमलका रुखहरू छन् है। पोखरी बनाएर यो घिउकुमारी एलोभेरा पनि रोप्नु भएको रहेछ।
यहाँ सत्सङ्गति भवन पनि बनाउनु भएको छ।
यो साँचो केही छैन।
ल, ए यो धार्मिक किताबहरू हुन् होइन सबै?
हजुर हो, धार्मिक किताबहरू।
आएर मजाले अध्ययन गर्न मिल्यो, बस्न मिल्यो यहाँ, ध्यान जप।
हजुर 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 एकदम।
ए ल, धेरै राम्रो गर्नुभएको रहेछ धामी दाइले।
मेरो गुरुजी,
उहाँको आर्ट पनि आफ्नै होइन, यो राइटिङ आफ्नै। दया प्रेम सेवा नै धर्म हो, शुभचिन्तक नरबहादुर धामी।
हजुर हजुर सब मेरो
यस्ता थुप्रै भनाइहरू उहाँले आफ्ना भनाइहरू पनि यहाँ राख्नु भएको छ सबैतिर।
गुरुजीको, मेरो गुरुजीको भनाइ हजुर, मेरो भनाइ होइन, मेरो भनाइ होइन कि मेरो गुरुजीको भनाइ हो।
मन्दिरको गार्डनमा पनि देख्यौँ। ए हजुरका गुरुजीको भनाइ, ए पण्डित श्रीराम शर्मा आचार्यको भनाइ यो।
सत्य हो। हो हजुर,
आलस्य र कुकर्मबाट बच्नु नै ईश्वर भक्ति हो।
भक्ति हो, ईश्वर भक्ति
नारीको सम्मान जहाँ छ समाजको उत्थान त्यहाँ छ।
हो। ल ल, अब म खुसी भएँ
तीन कुरालाई यो सुधार्नु पर्ने, गुण, कर्म, स्वभाव।
हजुर।
ए ल, एकदम राम्रो।
चाहिँ अब यो पैसा पनि हुनु पऱ्यो, आर्थिक
शब्दहरू राम्रो, वाक्य राम्रो भयो भइहाल्यो, अक्षर किन चाहियो होइन?
हजुर हो, आवश्यक त्यतै गुजारा गर्ने। यो मेरो बुवा।
यिनलाई फोटो लाइब्रेरी देखाइदियो भने
ठिक छ, ठिक छ।
हजुर हजुर, अनि बितिसकेँ।
ए हजुरको बुवा नि सन्यासी होइन? को हुन् दाइ?
यो चाहिँ मतलब यो मेरो फोटो भयो। यो चाहिँ मतलब यो पिसकोर भोलिन्टियर नि हाम्रो यो ज्ञापधुरामा वडा नम्बर 3 मा के अरे 5 हो हाम्रो
अहिलेको 3।
अहिले 3 हो, 3 नम्बर वडामा खटिया हो कि यो मान्छे अमेरिकन हो, कृषि सम्बन्धी प्राविधिक कृषि सिकाउने।
के गर्न? ए के कृषि सिकाउन? ए
त्यो आइए पढ्न छोडेर पुण्यहरू सर उहाँ एकीराज पुण्यहरू हाम्रो क्याम्पस चिफ थिए। अरे तपाईँ 3-4 महिनालाई किन जानुहुन्छ, त्यसो सुब्बा हुनुहुन्छ तपाईँ, आइए पास गरिआउनुहुन्छ होइन। अब त्यहाँ जेटिए भनेको हामीलाई होइन थाहा पनि नभएको, काठमाडौँ हेर्नु पाउने, यहाँबाट पैदल सर, यहाँबाट पैदल गौरीफन्टा हो, त्यो गाडी साडी केही थिएन। त्यो सायद त्यहाँ चाहिँ अफिस पनि पछाडि थिए
डडेलधुरामा त सडक 33मा पुग्यो नि त, के अरे 35मा पुग्यो
हो। अनि 27 सालमा गया हुँ म भदौको महिना यहाँ।
हिँडेर।
10 पैसा कप त चिया खान्थ्यौँ हामी काठमाडौँमा, 10 पैसा कप, 90 रुपियाँ स्टाइपेन्ड दिएको थियो हामीलाई जेटिएलाई। खाना हजुरको 70 रुपियाँले पुग्ने, 20 रुपियाँ पद्धति हामी पनि
ए डोटी क्याम्पसमा पढायो त जेटिए, डोटी कलेजमा?
डोटी कलेजमा रात त्यही बेला जेटिए त पछि भए, डोटी इन्टर कलेजमा पढ्थे।
त्यति बेला जेटिए थियो। ए
यिनले आइड गर्यो, आइडहरूबाट ट्रेनिङ लिया हो जेटीको 3 महिनालाई
त्यहाँ छोडेर अनि चाहिँ मतलब
ए ट्रेनिङ लिया हो।
12 महिना
12 महिना।
आइएड काम ठै अरे अब।
आइए गरिएन, आइए पढेँ 2-3 महिना थियो बाँकी र सेकेन्ड इयरमा पनि डाक्टर छाडिदिएँ, यतातिर लागेँ जिटिएमा। त्यहाँबाट
ए त्यसपछि कति वर्ष पुरा काम गरे?
अब म हजुरको 27-28 वर्ष काम गरेँ। मलाई यो अब यतातिर लाग्नु थियो, मेरो 8-9 वर्ष बाँकी थियो रिटायर हुनु, 8-9 वर्ष। म अब यो पहेँलो झोला बोक्न लागेँ। मैले भने कि अब चाहिँ मतलब नमक सरकारको खाने, झोला चाहिँ मतलब समाजको बोक्ने अथवा मठ मन्दिरको झोला बोक्ने।
ए तपाईँको ए त्यो पेन्सन होइन?
पेन्सन हो, म पेन्सनमा बसेँ।
ए पेन्सन त हो। ए
8-9 वर्ष अगाडि छोडेँ, रिटायर भएन। रिटायर हुन्जेलसम्म मेरो चाहिँ मतलब मन लागेन। अब हो बस
ए रिटायर हुने उमेरको हदबन्दीसम्म बसिहाल्नु हो, पेन्सन भए त पनि छाडिदिए। ए
छोडेँ। अनि यतातिर मठ मन्दिरमा लागेँ
स्वैच्छिक अवकाश हो।
अँ ए
टाइम पास गर्ने। अब चेलाचेली भएन, अनि मलाई चाहिँ कसलाई कमाउन्थ्यो र उहाँ।
जे होस् यहाँ त्यो त हजुरले बिहा अरे भने हो होइन?
बिहा गरेँ, छोराछोरी भएनन्, नभएपछि त अनि कसलाई कमाउने। श्रीमती पनि अहिले 13-14 वर्ष भइसक्यो बितेको। मसँग आमा थिइन्, आमा पनि बितेको 3 वर्ष हुन लाग्छ। अब एक्लै छौँ फ्री।
ए भाइहरू कति थिए त?
भाइ त 5 हौँ,
5 हजार।
हजुर जेठै हो?
म जेठो हजुर।
ए अरू त सबै आफ्नो घर गृहस्थीतिर छन्।
घर गृहस्थी 2 बेपत्ता छन्, 2 बेपत्ता
सुरुमा यातायातमा कहाँबाट नि कर्णबहादुर
थाहा छ, कर्णबहादुर थाहा छ, पहिला सचिव बस्या।
हो। कर्णबहादुर मेरै भाइ हो।
हजुर, यिनीहरू भाइ हुन्,
ए तपाईँको नामी जमिन समिन छ कि छैन यहाँ?
मेरो नाउँमा अलिकता जमिन छ, अरू बुवाको नाउँमा छ।
अब आफ्नो नाउँको जमिन क्या दियो त?
आफ्नो नाउँको जमिन अलिअलि दिनु खोज्यो अरे भाइहरूले चाहिँ अलिकता उ गरेको डिस्टर्ब। यो बोर्डिङ बनाएको छु मैले त्यहाँ रतेगडामा,
यिनले पर्सनल बनाइदिए।
दुईवटा घर बनाएको छु, 20-22 कोठा छन्।
सिर्जना इङ्ग्लिस बोर्डिङ पुलिस चौकीको तल छ नि त, त्यो मैले आफ्नो यो सञ्चय कोषको पैसा यताउताले बनाएको हुँ। अब त्यसलाई पनि त्यसलाई दिइदिने विचार थियो, त्यो पनि भएन। अब अरूहरूको चाहिँ मतलब के छ, जहिले खाए पनि एउटै हो होइन त। तर त्यसलाई चाहिँ मतलब मेरो बोर्डिङलाई दिइदिने विचारहरू अब यिनीहरूले होइन हामीलाई चाहिन्छ भन्छ, अब घर बनाइदिएका छौँ। अब घर पनि 25 वर्ष भइसक्यो, अब जीर्ण हुने अवस्थामा छ। न मेरो भाइहरूले त्यो गर्ने भए त्यहाँ मर्म सम्भार। अब चाहिँ मतलब अहिलेको जमानामा हजुरको चाहिँ मतलब कति टेक्छ र घर, मैले स्कुलमा दिइदिने अनि त्यसपछि उनीहरू आफै बनाउँछन्, जे जे गर्छन् उनीहरूको चाहिँ आफ्नो अपनत्व हुने भयो भनेर गरे हौँ, सोचे हौँ, उनीहरूले मानेन।
ए
आमा नाउँमा भयो जमिन त्यो, आमा पनि खुसी थिएन दिनलाई, मेरो फोटो राखिदिन्छन् यता उनीहरू खुसी थिएन उनीहरू भने पनि मानिदिएन यी भाइहरूले। दुई भाइ बेपत्ता छन्, 40 वर्ष भइसक्यो। अब दिन्छौँ घरलाई। अब त्यहाँ थियो समाजलाई।
यो छ नि यो मन्दिर, यो घेरबाड बाउन्ड्रीहरू छ होइन, त्यो जब हजुरले कोही पहलमी हो, हजुरले नै यो बनाए हो देखि
हजुर यो कस्तो भयो हजुरको, अब चाहिँ भन्दा यो पहिले 5 वर्ष अगाडि यो हामीले सानो प्रकार थियो, त्यो सब भताभुङ भयो। अगाडि पनि लगाएको थिएँ मैले बोर्ड बिरुवा। पछि गएर चाहिँ मैले एउटा कर्णबहादुर मल्लले सांसद रकम दियो, त्यो सांसद रकम 7.5 लाख रुपियाँ पाएको थियो। अब सबैले भन्यो तपाईँ अब गर्नुहोस्, अब चाहिँ मलाई आध्यात्मिक मान्छे, यतातिर ध्यान दिने मान्छे, अरूको हातबाट पैसा खाइदिने हुन्, अरे बुढो मान्छे म सक्दैन भने त होइन, हुँदैन, तपाईँ हुनु पऱ्यो भनेर अनि हजुरको चाहिँ यहाँ अध्यक्ष भएर यो पर्खाल बनाएँ।
यो पर्खाल 7.5 लाखको त्यो पर्खाल हो।
पर्खाल पनि 7.5 लाखको, त्यो पनि हजुरको चाहिँ 185 मिटर हो यसको चाहिँ मतलब लम्बाइ।
ए
ओभरसियरले आएर के भने 50 मिटर अहिले हुँदैन, त्यो पैसाले पुग्दैन। र तपाईँ चाहिँ मतलब 135 मिटर अहिले बनाउनुहोस्। यो गेट पनि होइन, दुईवटा गेट छन्, गेट पनि होइन त्यहाँ एस्टिमेटमा। 50 मिटर पछि थपौँला। मैले आफैले काम गरेँ, यताउता गरेँ, जोस् गरेर हजुरको चाहिँ मैले दुईवटा 185 मिटर पुरै बनाइदिएँ वाल। अनि चाहिँ मतलब त्यो दुईवटा गेट पनि यसै पैसाले पुर्याएँ। दुईजनाको बराबर काम गर्थेँ म, कुल्ली काम, सिमेन्टको काम, पानी हाल्ने काम, बलुवा फिट्ने, यताउता गर्ने, ढुङ्गा बोकाउने,
अनि यो सत्सङ्गत घर छ नि, ए हजुरको आफ्नै हो।
यो पनि मैले आफ्नै हो हजुर, यो एक पैसा कसैको होइन यसमा, यो आफ्नै हो। यहाँ मात्र होइन, 17 वर्ष तल सेती नदीमा काम गरेँ आउँ मैले, त्यहाँको चाहिँ त्यो गायत्री परिवारले 17 वर्ष सेती नदी देख्नु भएको छ।
अनि यो जो मन्दिर बनाएको छ, यो मस्टाको मन्दिर छ नि यहाँनिर, यो चाहिँ के हजुरले नै बनायो हो कि त्यो कसरी बनायो?
यो त हजुरको पहिले त म यहाँ सिमलको रूपमा थियो घाटहरू, त्यसपछि सानो काठको भयो, त्यसपछि चार पाके बनाएको थिएँ, त्यसपछि त्यो चुन लाग्यो, त्यसपछि फेरि दोस्रो पहिलाहरूको बनायौँ यो दोपाके, त्यो पनि चुन लाग्यो, काठ बोक्यो।
हजुर,
त्यसपछि यो पाला पोहोर साल 75,000 रुपियाँ मैले एक्लैले तामाले छोइदिएँ। अनि त्यो बनाएर यिनीहरूलाई एक रुपियाँ ल्याएँ गाउँलेलाई, आफ्नो 75,000 हालेर त्यो अलिकति तामाले छोइदिएँ गात, अरू चाहिँ पातर सातरको हेरेर अलिकति काठ साठ हालेको पाएँ। बिजुली आफ्नै पैसाले हो, यो पाइप साइप यताउता सब यो घाट मात्रै समाजको हो।
हजुरको त्यो पेन्सन भत्ता आउँछ होइन, के तलब आउँछ होइन त्यो पेन्सन, त्यही पैसाले हजुर त्यो खर्च गरौँ।
आउँछ आउँछ, 20-21 हजार आउँछ। म चुरोट रक्सी खैनी भाङ धतुरो केही खाँदैन, सादा खाना खान्छु। मलाई चाहिँ हजुरको चाहिँ त्यो प्रशस्त हुन्छ त्यो पैसा पेन्सन। अनि अब सहयोगहरू चन्दा सन्दा यताउता भाइलाई नै म दिन्छु नि त अब कसैको मठ मन्दिरहरूलाई।
चन्दा दिन्छन् कोही? ए हजुरले दिने? ए मठ मन्दिरहरू
अनि वर्षको दुईचोटि दुई तिनचोटि उहाँ जान्छु शान्तिकुञ्ज हरिद्वारमा, त्यो पनि खर्चै हो।
हो।
काहीँ अश्वमेघ यज्ञ हुन्छ, त्यहाँ जानुभयो, त्यो यो पैसा त्यहाँ काम लाउँछु। त्यो हो।
खप्तडतिर जानुभयो भएन तपाईँ?
खप्तड दुईचोटि गएका छौँ। कहाँ भन्नुहुन्छ तपाईँ?
ए
मानसरोवर एक्लै गएका छौँ, मानसरोवर आजभन्दा 18-20 वर्ष अगाडि।
ए
मुक्तिनाथ पो गएका छौँ। मानसरोवर प्रायः कमै जान सक्छन् मान्छे, मुक्तिनाथ पनि अलि अप्ठ्यारो थियो अगाडि, अहिले त बसिजान्छ नि त उहाँ मुक्तिनाथमा त धेरै राम्रो छ।
अँ अँ
उनीहरू रहर हो, मेरो रहरी हो यो मठ मन्दिर यताउता घुम्ने हजुरको चाहिँ
के यो भक्ति सङ्गीततर्फ केही लेख्नु पनि भएको छ तपाईँले?
लेख्या त केही छैन त्यति मलाई छैन नै, किताबहरू केही लेखेका छैन।
गीत, साहित्य, धार्मिकतर्फ? हजुर।
अब यसो डायरी सायरी त बनाएको छु म, ठुल्ठुलो विद्वानहरूको चाहिँ कलेक्सन गरेर एक डायरी बनाएको छु, तर अब खासै त्यति खुबी छैन। अलिअलि यो लेख्ने हो मठ मन्दिरमा स्कुलमा सद्वाक्यहरू।
यो पानीको कमीले सर सुक्दा छन्। यो ओम बनाइ हो यो सेप चाहिँ।
यो ओमको आकारको गार्डन होइन, पानी नभएर वर्षा नभएर यो सुक्दैछ, ओइलिँदैछ। यो के भन्छ यो बोटलाई?
नीलकाँडा भन्छ यसलाई।
नीलकाँडा।
काँडा त होइन, नागकाँडा।
ए।
यो खालि सो अन्डा